श्री रतन कुमार थापाज्यूलाई प्रमुख अतिथिको स्थान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रमशः यसै देवकोटा सङ्घका अध्यक्ष श्री मिलन रुचालज्यूलाई विशिष्ट अतिथिका रूपमा उपस्थिति हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा वरिष्ठ समाजसेवी श्री बीबी विश्वकर्माज्यूलाई मञ्चमा पाउकष्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसरी नै बहु प्रतिभाशाली व्यक्तित्व श्री मुक्ति बरालज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी वरिष्ठ पत्रकार युवराज काफ्लेज्यू सरलाई पनि मञ्चमा आइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी श्री देवकोटा सङ्घकी पूर्व महासचिव श्रीमती शारदा छेत्री रायमाझीज्यूलाई पनि यहाँ उपस्थित होइदिन अनुरोध गर्दछु। यसै गरी साहित्यकार कृष्णराज घतानी उत्तर बङ्गाल विश्वविद्यालय उहाँलाई पनि यहाँ आई उपस्थित होइदिन अनुरोध गर्दछु। यसै गरी देवकोटा सङ्घका महासचिव पिटी एल्मो सरलाई पनि यहाँ आई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर किङ बुलु घरती इन्टरनेसनल फाउन्डेसनको यो सङ्गीतमय साँझमा भेला हुनुभएका सर्वप्रथम यस कार्यक्रमका अध्यक्ष महोदय, म स्वयं पनि अध्यक्ष स्वागत भाषणको निम्ति मात्र, र यस मञ्चमा अध्यक्ष महोदय श्रीमान रुबेन गुरुङजी हुनुहुन्छ। त्यस पश्चात आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि महोदय वरिष्ठ समाजसेवी श्रीमान रतन थापाज्यू, साथै प्रेक्षागृहमा आसीन मेरा प्रिय दाजु, यस भेगका एकजना उम्दा गीतकार जसले सर्वप्रथम त मायालु चलचित्रमा गीत दिएर चलचित्रलाई उत्कृष्ट बनाउने कार्य गर्नुभएको छ श्रीमान बीपी विश्वकर्माज्यू, साथै मेरा गुरुवर श्रीमान युवराज काफ्लेज्यू, साथै मेरा अति प्रिय गुरुवर सिने कलाकार, सङ्गीतकार, गायक श्रीमान मुक्ति बराल उपाध्यायज्यू, साथै यस मञ्चमा प्रेक्षागृहमा आसीन मेरा गुरुमा श्रीमती शारदा गुरुआमा, साथै यस भेगका एकजना उम्दा कलाकार, सिने कलाकार, उहाँको परिचय भन्न पर्दा उहाँ सर्वप्रथम जब म सानो थिएँ त्यति बेला मैले एउटा चलचित्र हेरेको थिएँ, झोडा। सफल नायक, गायक, सङ्गीतकार श्रीमान भानु रामुदामुज्यू र मञ्चमा उपस्थित मेरा सर श्रीमान कृष्ण घतानीज्यू र साथै सम्पूर्णलाई म यस मञ्चबाट आन्तरिक हृदयबाट स्वागत जनाउँछु।
अगुवाई भनिसक्नुभयो, 7 वर्षीय बालक आवन थापाको विशेष मुख्य आकर्षक रहेका छन् र धेरै ढिलो नगरी अब कार्यक्रमको सुरु गरौँ र कार्यक्रमको थालनीमा श्रद्धेय दर्शकवृन्द, अब हामी स्वागत गीत यहाँहरूको अघि प्रस्तुत गर्नेछौँ। त्यसका लागि चर्चित गायिका श्रद्धेय जुनु गौतमज्यूलाई मञ्चमा निम्ताइरहेका छौँ। तर उहाँले आफ्नो गीत गाउनुभन्दा अघि म उहाँको बारेमा छोटो जानकारी गराउनेछु। अन्तर्राष्ट्रिय लोकप्रिय गायिका पनि हाम्रो माझ आफ्नो प्रस्तुति लिएर आउनुभएको छ। मैले अगुवाई भने जुनु गौतमज्यू, उहाँको परिचय दिनुपर्दा आजसम्म उहाँले धेरै लोकप्रिय गीतहरू गाइसक्नु भएको छ, जस्तै साहित्यकार झमक घिमिरेको जीवन काँडाकी फुल चलचित्रको शीर्ष गीत, मैले क लेख्न जाने मिठो मिठो गीतहरू, प्रीत लगायत अन्य धेरै गीतहरू गाइसक्नु भएको छ। भर्खरै मात्र हरिद्वार पतञ्जलीमा हाम्रो स्वाभिमानको तीज कार्यक्रममा प्रमुख गायिकाको रूपमा आफ्नो प्रस्तुति दिएर आउनु भएको छ। साथै अब आउन लागेको रियलिटी सो खोज गोर्खा सिङ्गिङ सेसनमा पनि उहाँले जुरी।
र उहाँको नृत्य यसरी नै अगाडि बढेर जाओस् भन्ने हामी चाहन्छौँ। र दर्शकवृन्द, डाक्टर किङज्यूले एउटा सिटोङमा प्रोग्राम राख्नुभएको थियो र त्यही प्रोग्राममा आह्वान थापा 5 वर्षका मात्र थिए। उनले आफ्नो मिठो आवाजमा गीत प्रस्तुत गरेका थिए र उहाँले वचन दिनुभएको थियो कि आह्वान थापालाई म प्रमोसन गर्छु भनेर, उहाँलाई एउटा विशेष कार्यक्रममा सम्मान गराउँछु भनेर, चिनाउँछु भनेर। र आज यो तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम 2019मा नै हुने भएको थियो, तर कोरोनाले गर्दा यो कार्यक्रम हुन सकेन र आज भइरहेको छ। र विशेष मुख्य आकर्षक हुन् 7 वर्षीय बालक आह्वान थापा। र आह्वान थापाको बारेमा मेरो जानकारी अनुसार यति नै छ। डाक्टर किङ गुनु घरतीज्यूलाई म उहाँको बारेमा अझै धेर थोक भनिदिनु हुन निवेदन गर्दै।
आज डाक्टर किङ गुनु घरती फाउन्डेसनको प्रस्तुति नेपाली गीती एल्बम बाबाको यादमा। यसका गायक 5 वर्षीय बालक दार्जिलिङको सिटोङ गाउँका आह्वान थापा। साँच्चै आह्वान थापाको आह्वान सुन्न लायकको थियो। यति प्रतिभाशाली नानी जसले यति मिठो गीत गाएका छन्, यो सुन्नै पर्ने थियो। त यो फाउन्डेसनले अथवा डाक्टर किङ गुनु घरतीज्यूले यो नानीको निम्ति आज साङ्गीतिक कार्यक्रम यहाँ प्रस्तुत गरे। धेरै दिनपछि, धेरै अन्तरालपछि रोचक साङ्गीतिक कार्यक्रम थियो भने यसमा सङ्गीतको विभिन्न विधाहरू थिए अनि जति पनि गीतहरू थिए प्राय नै उहाँकै एल्बमबाट यहाँ गीत गाइएको थियो। अनि जति पनि कलाकारहरू थिए उनलाई कहीँ न कहीँ किङ घरतीज्यूले सघाउ पुर्याउनु भएको जस्तो आज महसुस भयो। उहाँ साँच्चै एक कलाकार जसले सबै कलाकारको प्रतिभालाई निखार्ने काम गर्नुभएको छ मिजोराममा बसिकन, र उहाँलाई सराहना गर्नै पर्ने थियो। यो गीती एल्बममा 3वटा गीत परेको छ। सबैभन्दा राम्री राम्री म्युजिक ट्र्याक निर्मात्री मन्जु शर्मा, त्यसरी नै बिर्सेर बाँच्नुपर्छ म्युजिक ट्र्याक निर्माता खेम सापकोटा, देख्छन् सबैको म्युजिक ट्र्याक निर्माता शरद छेत्री। त यसरी यहाँहरूले यो बाबाको यादमा भन्ने जुन चाहिँ सिडी छ यसको विमोचन गरे। साथसाथै एउटा पुस्तकको पनि विमोचन भयो अनि विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमहरू आज प्रस्तुत भए देवकोटासँग गुरुङ प्रधान नगर सिलगढीमा। र यहाँहरूलाई धेरै धेरै बधाई छ।